गाइस गुड मर्निङ, नमस्ते अनि हिमाली भ्लग 81 मा स्वागत छ तपाईहरुलाई। चाहिँ न्यू डे न्यू भ्लगमा फेरि पनि तपाईहरुलाई आज नयाँ भ्लग लिएर आइसकेको छु म हैन। सो आज चाहिँ म चाहिँ पूजा गर्न जाँदैछु कन्या देवी मन्दिरमा। आज चाहिँ पूजा गर्ने भनेको हैन। आज चाहिँ म रेडी भइसकेको छु गाइजहरू है। ल त अब चाहिँ म जान्छु हैन। तपाईहरुले चाहिँ म च्याक्क मन्दिरसम्मको चाहिँ यात्रा अनि मन्दिरसम्मको चाहिँ भरे पूजा पाठ गरेको सबै देखाउने छु भन्दै ओके गाइस हेर्नु होला हैन, कन्टिन्यू म दिन्छु। हस् त, बाई बाई, सी यू. मेरो चाहिँ लोकल भाले एकदम छिपिएको लोकल भाले। पोथी कता पछि यार, पोथीको टाउको कता गयो तेरो, कहाँ टाउको ले साला यार, यो डेन्जर हो कि गाउँको चाहिँ खतरा डन भाले हो। आजदेखि यो स्वर्गवास हुन्छ है मेरो पूजा गर्ने भन्दा भन्दा अस्तिदेखि। यता चाहिँ सबै कुरो रेडी छ हैन है त गाइस। कसरी लिने होला हौ नि। ओके गाइस अब लाग्यो मन्दिरतिर। ल गाइस आज चाहिँ तपाईँहरूलाई म पुमा गाउँ चाहिँ देखाउने छु है माथिबाट चाहिँ। बातैला साइला बाउ के ल खोज्यो भयो तिनी गया भयो उनी गए प्रे ल बिना बिना बिग्रामै झन् रोक्दै बोल रोक्दै बोल। खै ती नगा नगा आयो थिएँ खानामा पोथेँ। यो घर पनि रिपेयर गरिसक्यो रहेछ पाली बनाएर। साइला बाउ आउँछ भन्छन्। मौरी पालन, ए मौरी टन्नै छ यहाँ। आइयामै ओहो ल यहाँ न, यहाँ फुपू दुईजना पनि पूजा गर्ने रहेछ। आइयामै लोकल चाहिँ लोकल। ल यहाँ फुपूहरू पनि पूजा गर्न जाने रे। गाउँमाथिको चौतार है, पुरै गाउँ देखाउने छु। एक वर्षको लोकल भाले हो यो। पोथी त अब ठिक ठिकै छ है। यो जाँठो गाउँ डुलुवा आजदेखि चाहिँ तेरो दिन गयो। साह्रै सतायो यो भालेले पूजा गर्ने भन्दा भन्दा भन्दा। ल गाइस यो चाहिँ हाम्रो पुमा गाउँ है। अझै पनि राम्रोसँग देखिँदैन है, यो गाउँ मात्रै हो। पहिला चाहिँ धेरै यहीँ माथिबाट चाहिँ यो बाँसको घारी उताबाट चाहिँ टन्नै थियो, यता तिन पुरा घर थियो है यहाँतिर। अहिले चाहिँ सबै खाली खाली भएको छ हैन। यो गाउँमा चाहिँ मान्छे छैन। यहाँबाट चाहिँ अब पुरै यो उता तल त्यो साइडमा देखेको चाहिँ बिम्दा गाउँ है, बिम्दा गाउँ। यो बिम्दा बेसी हो गाउँ, सरी गाउँ चाहिँ हो माथितिर छ हैन, गाउँ अलिक देखिँदैन। यो बिम्दा गाउँ, त्यो उता देखेको पुरानकोट डाँडा स्तूप छ त्यहाँ, स्तूप है। अनि उता चाहिँ त्यहाँबाट तल आएपछि उता त्यो डाँडा चाहिँ गाउँसर दरबार, तल बेसी सहर, बेसी सहरदेखि माथि 11 किलोमिटरमा चाहिँ पुमा गाउँ छ हैन, हाम्रो पुमा गाउँ। सो गाइज यो चाहिँ हाम्रो मन्दिर जाने बाटो, मन्दिर जाने बाटो अनि च्यानघारी जाने बाटो नि यहीँ माथिबाट छुट्टिन्छ। ओए ओए हल्ला गर्छस् किन चलेछ भाले, लोकल भाले हो फेरि, प्योर लोकल भाले।
सो गाइजहरू कस्तो लाग्छ मेरो भ्लग हैन? Please like comment share subscribe गरिदिनु होला हैन। यस्तै छ है। आजभोलि चाहिँ मैले भ्लग नबनाएको धेरै भयो हैन। पहिला चाहिँ बनाइरहेको थियो, टाइमै हुँदैन है गाउँतिर, त्यो पनि प्रायः के अरे अनलाइन बस्नै पाउँदैन हैन। गाउँतिर त्यो हो नि, यताउता काम भइराखेको हुन्छ। यस्तै हो, यस्तै हो। ल गाइस अब लाग्न पर्यो भएन। ओके गाइजहरू म चाहिँ लागेँ है मन्दिरतर्फ। सो म अब मन्दिर गएर चाहिँ देखाउने छु तपाईँहरूलाई के कस्तो हुन्छ हैन। आज पूजा गर्ने दिन हो। कन्या देवी चाहिँ हाम्रो पुमा गाउँको कन्या देवी, ट्याक्क दर्शन गराउने छु तपाईँहरूलाई। यो सब पहिला चाहिँ हामीले बनाएको बाटोहरू कि यो सबै, यो जति पनि गाउँ बिच गाउँ पुरै गाउँभित्रको चाहिँ यो ढलान बाटो चाहिँ हामी आफै गाउँलेले बनाएको हो। यो हाम्रो गाउँको छेल्से भन्छ है। यो छेल्से भनेको चाहिँ गाउँको जब गाउँ सुरु हुन लाग्दा सकिन लाग्दा गाउँको वरिपरि राख्छन् होइन। यो एउटा छेकबार र छेकबार छेल्से भन्छ यसलाई। खासै अब धेरै कुराहरू त मलाई पनि थाहा छैन। यस्तै छ। यहाँबाट तलको दृश्य हेर्दा होइन यस्तो देखिन्छ। यहाँ त पुरा भिड छ कि यता भयङ्कर ठुलो भिड छ है। अनि त्यो पहिले भिरकै बाटो हिँड्थ्यो होइन, आजभोलि गाडीबाट रोड आएर चाहिँ गाडी रोडबाट हिँड्ने गर्छ। यो भिरको बाटो चाहिँ लगभग बन्दै भइसकेको छ है। ल गाइस हाम्रो च्यानघारी जाने बाटो फेरि यहाँबाट माथि है च्यानघारी उहाँ देखिरहेको छ, ट्रस हालेको पोल सोल सबै लगेको छ होइन। यो बार सबै हामीले बनाएको है। यो बाटो पनि अलिक साँघुरो थियो, त्यो पछि हामीले खनेर चाहिँ अलिकति खुल्ला पारेर पुरा पोल गाडेर जाली मजाले जाली हालेको छ। यो सब भिड छ है। माथि चाहिँ नाचो डाँडा भन्छ यो ठाउँलाई, नाचो डाँडा। उता पऱ्यो भने ठुलो भिड छ कि। पहिले यही बाटो हिँड्थ्यो, यही बाटो घाँस दाउरा बोक्ने है, यस्तो भिरको बाटो। बाख्रा चराउन जाने, गोठाले जाने, भिरमा कस्तो खतरा खतरा ठाउँमा चाहिँ भिरमा चाहिँ घाँस काट्थेँ कि मैले। अन्त भिरमा पनि खतरै हिँडिदिन्थ्यो है। आए सो मन्दिर आउन लाग्यो गाइजहरू। लास्टै गरौँ भएको त यार, यति कुखुरा पनि एउटा हाल्यो है क्या, लिएर हो क्या, हात चेन्ज हान्नु पऱ्यो यार। लाली गुराँस फुल्न लागिरहेछ। अब चाहिँ बिस्तारै हेर्नु यार, माथिबाट ढुङ्गा खसेर जाली साली सब उडाइदिएछन्। आम्मा केही छैन हौ, यहाँबाट खतरा भिड छ माथि। ए गाइजहरू हाम्रो पुमा गाउँमा लाली गुराँस फुल्न लागिसकेको छ, आउनुहोस्। हेलो, यता लौरे भाइ आउँदैछ। ल कन्या देवी मन्दिर आइपुग्यो, देवी दर्शन पुजारी बा करे भएमा मिया फुस्यौँ। अब ल यही हो कन्या देवी मन्दिर। ल गाइस मैले आगो पनि सल्काइसकेको छु है। अब चाहिँ धुपको लागि चाहिँ धुप हाल्नको लागि चाहिँ आगो चाहिन्छ है। आगो चाहिँ मजाले बलिराखेको छ।
पूजा चाहिँ सुरु हुँदैछ होइन। यहाँ चाहिँ अब पहिला पञ्चबली दिने किनखेरि राँगो काट्ने ठाउँ यहाँ तल बाँसघारी अनि यो मन्दिर जाने बाटो। ल है, म अब चाहिँ मन्दिरको दर्शन गराउँछु तपाईँहरूलाई, देवीको दर्शन।
खेवाको टोपी। मन्दिर प्रवेश गर्दैछौँ।
अनि यसरी सिँढी चढेर यहाँ चाहिँ सुरुमा गणेशको चाहिँ गणेश छ होइन, गणेश भगवान।
गणेश भगवान
त्यहाँबाट चाहिँ घन्टीहरू झुन्डाइराखेको छ।
घन्टीहरू यहाँ छ है।
यसै गरी चाहिँ हाम्रो देवी
लगाउनुहोस् यो आशीर्वादीहरू। मुख्य
यो हो कन्या देवी। यहाँ पुजारी बाबाले अब सानो दाम मिलाउँदैछ भने यता यहाँ लौरे भाइ यता।
हाम्रो मुख्य पुजारी। यो गणेश भगवानलाई रे कत्रै भाले छ यार, यहाँ पनि ठुलै रहेछ भाले। गणेश भगवानलाई यहाँ चढाइदिनु पऱ्यो कि, देउरे हात हुन्छ होइन। ल गणेश भगवान है। यस्तो डेन्जर रुख छ आम्मा, खतरा चाहिँ। यो रुख ढल्यो भने यो तल खत्तम हुन्छ। लगाइरहेछ, भर्खर आउँदैछ है। अब म अझै पछाडि पनि रहेछ। हामी चाहिँ खुवाइ खुरुमे त्यो बुवा खुवाइ खुरुम। ल यहाँ चाहिँ पूजा गर्दैछ है। ल गाइस, चाहिँ मेरो पूजा सकिसक्यो, अब म चाहिँ जाँदैछु घरतिर। यस्तो भइसकेको छ हातहरू नि है। यहाँ चाहिँ कुखुरा छ टन्नै। मेरो लोकल भाले मरिसकेको छ यहाँ। आमामा हेत्तेरी। यो भिरको बाटो पहिला चाहिँ यही बाटो हिँड्थेँ, आजले झाडी भएर केही छैन। ल दा गाइस, अब आजलाई यति नै। म अब चाहिँ गाउँतर्फ लाग्दैछु, घर गएर नि